कार्यव्यवस्था परामर्श समितिमा बैठक भयो। अहिले क्यालेन्डर प्रस्तुत भएको छ। हामी 20 गतेदेखि असारको लगभग 10 गतेसम्म, 13 गते, असार 13 गतेसम्म रेगुलर बैठक हुन्छ। यसमा पहिला 3 दिन हुने संसद, 3 दिन समिति हुने थियो। यसचोटि बजेट अधिवेशन भएकाले रेगुलरै बस्नुपर्ने भयो। 20 गते हामीले निजामती सेवाको गठन प्रक्रियामा जुन विधेयक थियो त्यो संसदमा प्रस्तुत गर्ने तयारी गरेका छौँ, त्यसलाई प्रस्ताव गरिएको छ। त्यसपछि रेगुलर शनिबारदेखि बाहेक असारको 13 गतेसम्मलाई रेगुलर हामीले छलफल राखेका छौँ र संसद खुलाउनका लागि प्रयास गर्ने कुरा भएको छ। तर एउटा कर्मचारीलाई अभियोग लागेकै भरमा गृहमन्त्रीले राजीनामा दिने नदिने कुरामा चाहिँ हामी प्रश्न छौँ र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने सरासर त्यो चाहिँ पूर्वाग्रहीपूर्ण हुन्छ। यदि अख्तियारले गृहमन्त्रीमाथि नै छानबिन गर्ने अवस्था आयो, कहीँ उहाँका माथि उजुरी आयो भने त्यो बेला हामी के गर्ने भन्ने निर्णय तत्कालीन अवस्था गरौँला। कसैको न उजुरी हुने न एउटा कर्मचारी जाँदाका भरमा राजीनामा दिने हो भने कुनै बेला सुन तस्करको अभियोग लागेका अध्यागमनका प्रमुखहरू, त्यसपछि अध्यागमनकै डिजीहरू अख्तियारले मुद्दा चलाएका हुँदाखेरि पनि हिजो चाहिँ यो परम्परा थियो थिएन, त्यसलाई पनि हेरौँ भनेर हामीले प्रमुख प्रतिपक्ष लगायत सबैलाई अनुरोध गरेका छौँ। 20 गतेसम्म समय छ, त्यो बिचमा हामी राजनीतिक रूपमा छलफल गरेर संसद अगाडि बढाउने प्रयासमा छौँ। उहाँहरूलाई होइन, छानबिन गर्न त कसले रोक्छ र? छानबिन गर्ने कुरामा त कसैले रोक्ने भनेकै छैन। राजीनामा भन्ने कुरा त प्रतिपक्षले इस्यु पाउँदा पनि चाहिँदो इस्युहरूमा गरोस् न। उहाँहरूले पहिला गृहमन्त्रीको बारेमा आएको छ, मलाई पनि कतिपय दुई जिब्रे पहिले गृहमन्त्रीको बारेमा चाहिँ राजीनामा माग्ने, अहिले चाहिँ नमाग्ने जस्ता कुराहरू आएका छन्। पहिलेको गृहमन्त्रीको बारेमा सिबिआईमा उजुरी थियो, गृहमन्त्रीले सिबिआई अन्तर्गत माथि पर्नुहुन्थ्यो, आफ्नै पुलिसले अनुसन्धान।